गाजर हालिदिनु एउटा। यता साइड आउन त।
अहिले त बस्ने भन्नु घरमा।
सो मैले चाहिँ भोज थपेर आइसकेँ। नेवारको जस्तो मिठो चाहिँ अरू कुनै पनि जातको चाहिँ भोज हुँदैन भन्ने मैले टाँस्ने रहेछ नि, सिक्दै गर्नुपर्छ। नमस्ते दोस्तों, welcome back to this vlog everyone. So अहिले चाहिँ म चाहिँ अन्त श्रेष्ठ गोर्खाबाट and I do vlogging some time. अनि आज चाहिँ म जाँदैछु बिहे एटेन्ड गर्नको लागि। अनि अहिले चाहिँ म रेडी भएर जान निस्केको। अनि यहाँ चाहिँ मेरो पठाउ छ, पठाउ। ल ल त एकछिन क्यामेरा पक्रियो। सो अहिले चाहिँ हामी निस्किसकेको छौँ। अनि यहाँ चाहिँ मेरो पठाउ अनि पर्सनल पठाउ। कस्तो ठ्यार्र आवाज आएको त नानी, तिमीलाई त्यस्तो लागेन होइन र? हँ? किन तिमीलाई त्यस्तो नलागे? मैले लाइसेन्स पनि नभ्लग बनाउँदै हिँड्ने वातावरण पनि छैन, बाटो छ यस्तो खाल्टो र खुल्टी। ले ले। अनि हिजो पठाउले खाल्टोमा झ्याप्प हालेर है हिल्लै हिलो, ब्याग नि हिलो, मान्छे नि जुत्ता नि हिल्लै। अब कुनाबाट हाल्दा झन्डै गाह्रोमा ठोक्काएन है। एक्सपिरियन्स चाहियो पठाउ, ठाउँ अलि होस गरेर हिँड्नु पर्यो है। ए कस्तो ढुङ्गा हो, यहाँ ढुङ्गै ढुङ्गा। अब यहाँबाट माथि त म देखाएन है सायद।
यहाँदेखि
अँ यहीँसम्म मात्रै आयो।
यहाँबाट हो गाडी लगेको।
अँ यहीँसम्म गाडी आएको थियो यहाँमा। ए राम्रोसँग है, मलाई लडाउने होइन। यस्तो नराम्रो बाटो यो सलेन्टारको, चिची चिची ढुङ्गै ढुङ्गा, गोलो गोलो ढुङ्गा। हाम्रो मामा घर जाने बाटो हाम्रो मम्मी यस्तो सपोर्टर मेरो भ्लगको होइन। She said that जान्छ हामी पनि सलेन्टार जाउँ भने यस्तो भ्लगमा आउँछ, कतिसम्म हेर्नुहुन्छ अरे क्या। हामी चाहिँ सलेन्टार आइपुगिसक्यौँ। अनि सानीलाई चाहिँ म मौचाप छोडिदिएर I will be back. अनि यस्तो देखिरहेको छ हुँदैन। सो हामी चाहिँ आइपुग्यौँ सलेन्टार महोत्सवमा। बाटो पाइने यस्तो ढुङ्गै ढुङ्गा छ। अब मेरो हातको मेरो सुनको औँठी पो यहाँ खिन्छ, मम्मीको औँठी पो खिने भयो। जुन झैँ बलेको।
अहिले त बस्ने भन्नु घरमा मान्छे हुन्छ, जानु पऱ्यो भात पकाउनु फेरि बस्ने। त्यही भएर बस्ने एकछिन बस्ने।
सो हामी चाहिँ यहाँ बिहेमा भोज खान आइसक्यौँ होइन। अँ भन्नु न, मम्मीले देख्नुहुन्छ क्या, मम्मीले काली बुढीको भिडियो खिचिरहन्छ।
ए अँ।
हो यहाँ हाम्रो ब्युटिफुल सानी।
यता आउनु, यता आउनु न।
अझै यता।
ऊ यहाँ बसेर बारीबाट आउँछ।
खै खै
म यो झोलामा राख्नु न।
माइ थपेर खाने।
आउन सानी, जाऊ यहाँबाट ल। आयो भएको
अनि प्लेट लिएर जाऊ त। प्लेट कहाँ छ प्लेट? प्लेट खै त?
भोज थाप्न सुरु। थोरै हाल्नु ल, अलिकति। अब अलिकति खान्छु होला।
सबै थपौँ न ल्याएर। आलु ल्याउँ आलु।
ए होइन, पुग्छ। यो के के हाल्दाखेरिमा हगाउँछ।
सबै कुरोले भरिन्छ नि त।
कस्तो दामी देखियो त। यो हाल्नु न, यो मैले ल्याएको छु।
चम्चा किन नलिनु भएको बहिनीले?
थोरै थोरै ल। यो के हो? केराउ हो। यो र यो सेम सेम होला जस्तो छ त, होइन र? के के हो, के के हो? सलाद मन पर्यो गरियो नि त यार। बोकेर लानु सक्दैन नि त। यहाँ कहाँ बसेर लिन त लियो, अब बस्नु चाहिँ कहाँ जाने हो?
खै अदाल ठाउँ छ भन्नुभएको थियो।
बाहिर जाऊँ।
त्यही भएर यहाँ जन्ती उठेपछि मात्रै भनेको।
खोइ माई, खोइ जाउँ हामी नि उतै। गाजर हालिदिनु एउटा, एउटा गाजर।
त्यो चम्चा छैन कता गयो?
ल अब यो कसरी लैजानु मैले? सो हाम्रो भोज चाहिँ यहाँ रेडी। अनि हामी खाने ठाउँ चाहिँ यही हो होइन, किनभने अब यहाँनिर ठाउँ प्याक छ, जन्तीहरूले लागि खाँदै हुनुहुन्छ, त्यही भएर हामी तिनजना चाहिँ यहाँ बसेर खाँदै बारीको पाटामा।
बारीको पाटामा।
यत्तिको भोज खानु चाहिँ पर्छ है साथीहरू। के अरे? उही भात पनि खाएको थिइनँ किनकि मलाई एकदम हतार थियो, म खाना नखाइ गएको थिएँ, तर त्यही भएर मलाई भोज चाहिँ यति चाहिँ जान्छ ल। कुरा त्यस्तो त्यहाँ छु म बहिनी नि देखा
देख्यो अब खाना जन्मेको
खाना मात्र जाने होइन नि, अरू काम गर्नु पनि जाने हो कि। त्यही भएर खाना पनि पर्छ, काम गर्नु पनि।
पर्छ पर्छ बहिनी।
किन खानेकुरा ल्याएन?
यहाँ छ
ल्याएर खाऊ, थपेर खाऊ।
जस्तो मिठो चाहिँ अरू कुनै पनि जातको चाहिँ भोज हुँदैन भन्ने मेरो मान्यता छ, हो कि होइन? ल भन। हो हो, बाहुनहरूको भोज अनि अरूहरूको भोज चाहिँ खासै स्पेसल लाग्दैन मलाई।
होला होला होइन हो क्या। नेवारहरूकोमा अचार धेरै परिकार हुन्छ नि त।
यस यस।
त्यो बाहुनहरूले लोभले त नुन खुर्सानी किन हाल्दैन?
सो मैले चाहिँ भोज थपेर आइसकेँ। Here is our भोज। मासु र पुलाउ मात्रै थपेको, निकालेर पठाउनु नै भएको थिएन।
मम्मीले पैसा निकालिसक्यो र
अनि ल भयो भयो, उ गरिदियो,
ड्युटी गएर आएर पठाउनु भनेको थियो नि।
पठाउनु नै भएको
जान्छु पाजु, जिप आउँदैछ, त्यो जिपमा जान्छु। यो नातिनी त मामाहरू जान्छ, कोही गएको छैन पाजु, पनि सन्चो छैन।
दही
भाइले अब फोन गरिहाल्यो, नसम्झे हुन्थ्यो कि भनेर।
पुगेन पुगेन खानालाई
च्याचिसन छ नि त,
छ खै
दिएन नि त,
कोही जा छैन पाजु घरमा, के अनि कुखुरा
दही खायो नि त नि।
माग्नु पर्यो यार।
बाख्रा धान त थन्किए पाजु, पराल धमेर लगाइसकेको धान।
अनि म सब हेर्नु
10 गते बिटला, कार्तिक 10 गते बिटला ठाउँको पराल ल्याउनु पर्छ।
छ नि।
बिहारा पोखरा
गाइस
दिदी
गयो 8-9 दिन
अनुहार
आज म नि मौसममा जान्छु नि।
त्यो रुमाली हाल्यो। म गएँ भाइहरूलाई टिका लगाउनु गएको।
जानु घर।
सो अब मेरो माई चाहिँ घर जान लागेछिन्, जिप कुर्दैछिन्।
अँ भनेर मान्छे हेर्नु नपाएपछि रुँदैन घरमा।
त्यही त उसको चित्त दुख्दैन, त्यही त।
हेर्नु त पनि भन्दा चाहिँ
अँ त उसलाई नि यहाँ राख्नुपर्छ, मेरो यसमा मत छ। तर यो टाउको। सो अहिले चाहिँ हामी कस्तो राम्रो गाडी डेकोरेसन मलाई मन पर्यो है। ल जाऊँ। मालालाई यसरी टेपले टाँस्ने रहेछ नि, सिक्दै गर्नुपर्छ।
अनिता
ए फर अनिता होइन, त्यहाँ आश्रम के के हो छ।
सो अब चाहिँ हामी बिहे एटेन्ड गरेर भोज खाइसकेर अब चाहिँ हामी जानुपर्ने हुन्छ महोत्सव। अनि मसँग नगर न धुला जाँदैछ सानी। बाटो चाहिँ यस्तो यस्तो टायर नाच्दो रहेछ, त्यही भएर म सानीलाई लिएर जाँदैछु। Let's go.